छन्, जागिरे छन्, विदेशी छन्। मेरो चाहिँ यो जन्मिँदाको फलिस यस्तो काम गरेर म त मेरो पढाइ सढाइ सब यही हो, कलम सलम यही हो मेरो।
है।
कलम यो हो तपाईँको।
मेरो कलम यही हो।
धेरै वर्ष भयो तपाईँको त्यसो भने यो सिक्नुभएको?
दाजुहरूसँग हिँड्नु, अनि अल्टर गरेर दाजुले कुरेर मारिहाल्छ, अनि कुटाइ खाँदै आउँदै सिकिहाल्यो 50 भयो।
यस्तो
12 कुरो गयो भने 1200 दिन्छु।
कुरुवाको 100 रुपियाँले राम्रै रहेछ, ठिकै छ। अब यो मेहनत पनि यत्रो परिरहेको छ। ल
स्कुल पठाउँदैन थिएँ, भैँसी गोठालो लाउँथेँ, कुट्थेँ।
अब पहिलेको मान्छे के भन्छ, हलो जति खायो माम भन्थ्यो नि, पढी चाहिँ के काम भन्थ्यो।
हो,
त्यसै भन्थे।
दाजु थिए गर्ने, उनीहरूले छोडिसकी गए, गर्दैनन्।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म जीवन राई। अहिले चाहिँ म यो दिक्तेल रूपाकोट मजगरी नगरपालिका 1 र 6 को बिचमा उभिएर सुन्दर सुन्दर दृश्यहरूको अवलोकन गरिरहेको छु र विशेष गरी चाहिँ म अहिले मेर्पा स्थानसम्म हिँडिरहेको छु र साथमा दाई हुनुहुन्छ, दाई मासतिर आउँदै हुनुहुन्छ र यता देख्न सक्नुहुन्छ मासतिर चाहिँ यो गुप्तेश्वर महादेव स्थानको गेट, प्रवेशद्वार गेटको दृश्य देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले यो एउटा भवनमाथि उभिएर भिडियो कैद गरिरहेको छु र यतापट्टि एउटा पुल देख्न सक्नुहुन्छ र तलतिर चाहिँ देख्न सक्नुहुन्छ यो आर्यघाट, यो आर्यघाट हो र यो छेपे खोला भन्ने स्थान हो। र परतिर देख्न सक्नुहुन्छ, यहाँ परतिर चाहिँ चदारा बसिरहेको छ र चदाराले चाहिँ ठेका बनाउँदै हुनुहुन्छ र हामी त्यो ठेका अवलोकन गर्दै जानेछौँ र जानुपर्ने चाहिँ हामी यो माथि जङ्गलभन्दा माथितिर जानुपर्ने हो। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनुहोला। हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर छोड्नुहोला भन्न चाहन्छु है त। ल साथीहरू, हामी चाहिँ अहिले दाईसँग भेट भएर गइरहेका छौँ है त।
म त मेरो पढाइ सढाइ सब यही हो, कलम सलम यही हो मेरो।
यो
कलम यो हो तपाईँको।
मेरो कलम यही हो।
धेरै वर्ष भयो तपाईँको त्यसो भने यो सिक्नुभएको? ल अहिले चाहिँ हामी खोलाभित्र प्रवेश गरिसकेका छौँ र खोलामा चाहिँ ठुल्ठुला ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर एउटा तिनवटा घरभन्दा ठुलो ढुङ्गा चाहिँ देखिन्छ र हामी अगाडि माथितिर लाग्यौँ। यो माथि चाहिँ चदारा बसेर चाहिँ अनि ठेकाहरू चाहिँ बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनियो होइन। निर्माण गरिएको कुरुवाको 100 रुपियाँले राम्रै रहेछ।
12 कुरो गयो भने 1200 दिन्छु। यहाँसम्म हामी जाँदैछौँ है।
यतातिर सबै यसरी ढुङ्गाहरूको वालहरू उठाइसकेको रहेछ जाली भरेर।
खोलामा चाहिँ माछाहरू पनि ठुलो ठुलो छ है गाइसहरू।
यस्तो सानो खोला भए पनि ठुल्ठुलो माछा चाहिँ पाउँछ यहाँ।
असलाको माछा पाउँछ तपाईँहरूलाई मन छ भने मार्न आउनु सक्नुहुन्छ।
असलाको माछाको खानी है यो चाहिँ, हाम्रो यो छेपे खोला चाहिँ। जस्ताबाट चाहिँ पानी झारेर यसरी मिसिन घुमाउँदै गरेको छ र त्यहाँनिर हुनुहुन्छ हाम्रो दाई।
हेर्नुहोस्,
नमस्कार है दाई, नमस्कार।
मेरो चाहिँ नमस्कार है हजुर, मेरो चाहिँ
ल हजुरलाई यसो हेर्नु आइयो, यहाँनिर यस्तो गर्दै हुनुहुन्छ।
ल ल भाइ ल।
हाम्रो भच्चुरको दाई हुनुहुन्छ, सबैजना को को ठेकी बनाउनुहुन्छ आउनु होला, यहाँनिर ठेका बनाउँदै हुनुहुन्छ र एक्लै हुनुहुँदो रहेछ अहिले। यहाँनिर चाहिँ जस्ताबाट चाहिँ यसरी जस्ताको डुर बनाएर चाहिँ पानी ल्याएर बनाउँदै गर्नुभएको छ। ल हेर्नु होला है साथीहरू, ठेकी कसरी घुम्दै गरेको छ यहाँ। ल पल्लोपट्टि चाहिँ हामीले यसरी हेर्छौँ, यहाँ चाहिँ यसरी पानी झर्दै गरेको दृश्य देख्न सक्नुहुन्छ र यहाँनिर पखेटा घुम्दै गरेको छ। यहाँ चाहिँ पखेटा घुमिरहेको रहेछ र यो पखेटा घुमेको भरमा चाहिँ यहाँनिर ठेका ठेकी बनिराखेको छ। मासतिर चाहिँ पानी झर्दै गरेछ, मासतिर कुलोबाट पानी ल्याई। अब यहाँनिर ठेका मात्रै नभएर यस्तो सानो सानो टुक्रा टुक्रीको हरेक किसिमका हर्फेहरू, सानो सानो कठुवाहरू पनि उत्पादन हुन्छ। यस्तो यो खालकोहरू पनि बन्छ सानो सानोमा। यो चाहिँ कुरुवा भनेर चिनिन्छ।
कति पर्छ, कतिको हो यो?
यो दुई पाखीको भने 1600।
ए बाँसको भाटाबाट पनि बन्छ।
हजुर
बाँसको भाटाबाट त होइन, तपाईँले सामान नै युज गर्नुहुन्छ।
होइन, सामानै युज गर्छु, नापेको बाँसको बाटो।
उहाँहरूले चाहिँ नापेको कतिसम्म गयो भनेर।
हजुर
ल है सबैजनाले हेर्नुहोला हाम्रो च्यानललाई, अनि यहाँ उहाँको कला र उहाँको क्षमतालाई पनि सम्मान गर्नुहोला।
कामलाई
हाम्रो युट्युब च्यानललाई माया गरेर चाहिँ उहाँलाई पनि सम्मान गरिदिनु होला भन्न चाहन्छु। अझ विशेष गरी चाहिँ हामी अलिकति ढिलो आइपुगेको अवस्था, यो मुढाइबाट चाहिँ हामीले हेर्नुपर्ने थियो।
यसो प्र्याक्टिस गरेर आइपुग्यो।
यसरी उत्पादन भइरहेको छ, यो भित्री देख्न सक्नुहुन्छ। बनाउने सामग्रीहरू यस्तो छ, यी यस्तै यस्तै सामग्री मार्फतबाट चाहिँ यो ठेका उत्पादन भइरहेको छ। यो माध्यमबाट त दाइ विद्युत पनि चाहिँदैन, एकदम राम्रो छ।
पानी
विद्युत परेर मोटरबाट चाहिँ गर्ने भने त धेरै खर्चिलो हुन्छ नि त, होइन दाइ?
खर्चिलो हुन्छ, मोटर किन्नु पर्यो, कहिले काहीँ मोटर पड्किन्छ पनि,
खर्चिलो हुन्छ। हजुर, कहिले लाइन जान्छ।
लाइन जान्छ,
अब अहिले त यो पानी भइसकेपछि अनिवार्य जति सकिन्छ पानीले घुमाइराखेको हुन्छ। हामी यसरी अहिले हेर्दैछौँ, यतापट्टिको पङ्खा चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यो काठबाट निर्माण गरिएको पङ्खाहरू छ र एकदम अर्ग्यानिक तरिकाले चाहिँ उत्पादन गरिएको काठको यसरी घरिघरि चाहिँ यस्तो खतरा उछिटिँदो रहेछ। बडा कष्ट कष्ट मेहनतले गर्दै हुनुहुन्छ उहाँले। अब यहाँनिर चाहिँ यो यस्तो भुजुरी निस्किँदो रहेछ। यो जस्तै
यो दुई पाटीको बनाउन 2 घन्टा 1 घन्टा लाग्छ।
थुप्रै लाग्छ नि
खानेकुरा हो भए यो भुजुरी काम दिन्थ्यो, जस्तै इस्कुसहरू अब फर्सीहरू भए। भित्र खोल्नु पर्यो।
त्यो सानो
पानी हो।
यो काठ दार हो।
हुँदै
ए ल,
उसको काउलोको त हुँदैन
लाकुरी पैँयु ठेका बनाउनु पर्यो।
हो, काउलोको पनि हुन्छ,
हजुर
हुन्छ।
काउलो दह्रो हुन्छ, यत्तिकै
दरहरू काउलो।
हमारी भन्नेको
खमारी भने पनि भइहाल्छ, गोबर पनि हुन्छ।
गोगुनहरूको चाहिँ हुँदैन, हुन्छ है?
ठेकाले जार नबैठाउने बनाउनु पर्यो नि।
हमारीको पनि हुन्छ, बुढो भएको गोगुनको चाहिँ हुन्छ होला सायद।
खमारी हुन्छ नि मजाको खमारी,
सबभन्दा राम्रो दारै रहेछ होइन त?
सबभन्दा राम्रो दारै हो। मोही मिठो खानु र उ गर्नु काट्नु खन्यु हो, खन्युको मिठो हुन्छ,
हजुर,
खनिउको पनि हुन्छ।
खन्यु डह्रो। अनि जार नबैठाउने ठेकी चलाउँछ नि, जार जाएको
दार चाहिँ कति वर्षसम्म खप्ला जतन गऱ्यो भने ठेका?
हो। अब हाम्रो बाजेले कमाएको भन्दै राखिरहेछ नि,
बाजेले कमाएको अहिलेसम्म।
रहिरहेको।
है यो अनि नरमै हुन्छ यो।
तलाई चाहिँ राख्नु पर्यो।
यो बनाउनु भएको कति तेल?
8 कुरा गयो भने चाहिँ 800 लिन्छु, 12 कुरा गयो भने 1200 लिन्छु।
ए
कुरुवाको
कुरुवाको 100 रुपियाँले। राम्रै रहेछ, ठिकै छ। अब यो मेहनत पनि यत्रो परिरहेको छ, कहाँ कहाँबाट आएर कलालाई देखाउनु भएको छ। आफ्नो कला र सिप भनेको जहाँ गएर पनि हराएर जाँदैन, कलालाई देखाउनु पाइन्छ।
सर हाम्रो छिमेकीमा
उहाँ हो र पहिले त्यहाँ उहाँको गाउँबाट तपाईँ उठ्नु गर्नुभएको।
म रामपुर गएको। ड्राइभर छन्, जागिरे छन्, विदेशी छन्। मेरो चाहिँ यो जन्मिँदाको फलिल त्यस्तो काम गरेर बडा।
आनन्द छ नि झन् यो झन् आनन्द नि, खोलामा बस्यो आनन्द।
कति साल भयो तपाईँले सिक्नु भएको दाइ?
म त मेरो पढाइ सढाइ सब यही हो, कलम सलम यही हो मेरो।
हो,
कलम यो हो तपाईँको।
मेरो कलम यही हो।
धेरै वर्ष भयो तपाईँको त्यसो भने यो सिक्नुभएको?
दाजुहरूसँग हिँड्नु, अनि अल्टर गरेर दाजुले कुरेर मारिहाल्छ, अनि कुटाइ खाँदै आउँदै सिकिहाल्यो। 15-16 वर्षको
15-16 वर्षकै उमेरबाट सिक्नुभयो।
उमेर बसेको स्कुल पढाउँदैन थिएँ, भैँसी गोठालो लाउँथेँ,
ल,
अब पहिलेको मान्छे के भन्छ, हलो जति खायो माम भन्छ नि, पढिले के काम भन्थ्यो।
कुट्थेँ। हो,
त्यसै भन्थे,
दाजु थिए गर्ने, उनीहरूलाई छोडिसकी गए, गर्दैनन्। म मात्रै
मौरीको डुड पनि खोल्नु पर्छ हुँदो रहेछ नि यसले,
त्यसमा बस्दैन अरे म।
त्यो तारमा बस्दैन।
होइन, कुदेकोमा बस्दो रहेछ क्या, चिप्लो कि के हो।
ए त्यो कुदेकोमा है।
हजुर।
टिप्नु हुन्छ नि त बेसी यसमा, उसले पनि त अड्याउनु पऱ्यो फेरि।
बसाउँदैन।
हामी
ल, अब चाहिँ हामी लाग्यौँ है यतातिरबाट। ठेका बनाउने पानी चाहिँ लगभग लगभग उहाँ झर्दा चाहिँ सानो देखियो दाइ, यहाँ चाहिँ निकै ठुलो ठुलो पो भएर आएछ त पानी त। ल, यो एरियामा ठेका बन्दैछ अहिले। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यो ठ्याक्कै यो झर्दै गरेको छ, यो जस्तामा पानी हालेर झारेको छ डुर चाहिँ जस्ताको। ल साथीहरू, उकालो हामी क्रस गरिसकेको छौँ र उकालोमा चाहिँ यस्तो खालको एउटा के को बोट भेटेको छौँ, यस्तो खालको गाह्रै गाह्रो भएको। अनि यो सिउरी कि के अरे दाइ, सिउरीको। अनि यता चाहिँ तात्के गरा भनेर चाहिँ चिनिन्छ। यो बेला बेलामा हेलीहरू आएर पहिला पहिला हेली चटेर बस्ने, हेली बस्ने काल्ला देख्न सक्नुहुन्छ। र हामी अहिले यहाँनिर आइसकेको छौँ र जानुपर्ने भनेको चाहिँ यो माथिको यो डाँडानिर घर छ, यो तल्लो घर छोडी माथिल्लो घर जानुपर्ने छ। र आजको हाम्रो भिडियोलाई के कस्तो लाग्यो त त्यस्तै खालको कमेन्टहरू गर्दै अन्तिममा सब्सक्राइब पनि गर्नु नभुल्नु होला। मेरो भिडियोलाई यस्तै यस्तै हरेक कुराहरू बेला बेला देखाउने नै छु भन्दै बाई बाई।